नमस्कार, शिखर संवादको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। शिखर संवादमा म आज एउटा निकै नै गम्भीर विषयमा संवाद गर्न लाग्दैछु। विगतमा पाठ्यक्रम विकास केन्द्रले नै तोकेको संस्कृत, नैतिक शिक्षा, पूर्व व्यावसायिक शिक्षा लगायतका पाठ्यपुस्तकहरू अहिले लोप भएर गएका छन्, अर्थात् हटाइएका छन् र यो केही अगाडि नै हटाइएको पनि हो। यस विषयमा बहस खासै भएको जस्तो मलाई लाग्दैन, केही ढिलै भए पनि यो बहसको सुरुवात हामी गर्न लाग्दैछौँ। यी विषयहरू हटाइनु नेपालको शिक्षा प्रणाली र सामाजिक मूल्य प्रणालीका लागि के सही निर्णय हो कि होइन? यसले आजसम्म कस्तो प्रभाव पार्यो र भविष्यमा कस्तो प्रभाव पार्ला? के कसैको सनकका भरमा यस्ता विषयहरू पाठ्यक्रमबाट हटाइनु सही थियो त? यी र यावत विषयमा आजको कार्यक्रममा म संवाद गर्न लाग्दैछु र मसँग अतिथिका रूपमा हुनुहुन्छ प्राध्यापक शिव रेग्मी प्रणव। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार अनि स्वागत छ।
नमस्कार।
ठिकै हुनुहुन्छ?
ठिकै छ, राम्रै छ।
मैले कार्यक्रमको थोरै पृष्ठभूमिमा पनि भने केही विषयवस्तुहरू जस्तो संस्कृतको कुरा निकालेँ मैले, होइन, त्यसै गरेर पूर्व व्यावसायिक शिक्षाको कुरा निकालेँ मैले, त्यसै गरेर नैतिक शिक्षाको पनि कुरा निकालेँ मैले।
हजुर हजुर, नैतिक शिक्षाको कुरा निकाल्नुभयो।
हिजोका दिनमा यी विषयहरू पढाइ हुन्थ्यो विद्यालय तहमा, तर एकाएक हटाइए। यो हटाइएको त्यतिखेर तत्कालीन अवस्थामा सुन्दै गर्दा तपाईहरूलाई कस्तो लागेको थियो? त्यो बेलाको अनुभवबाट म कुराकानीको सुरुवात गर्न चाहन्छु।
धन्यवाद। यो विषयवस्तु हेर्दाखेरि सामान्य लागे पनि यो हाम्रो सामाजिक स्तरबाट हेर्ने र नेपालको परिवेशमा नेपालको समाजका हिसाबले हेर्ने हो भने हामीले जतिखेर नैतिक शिक्षा अथवा संस्कृत शिक्षा त्यसको पृष्ठभूमिबाट जुन व्यावसायिक शिक्षाहरू विद्यालय तहबाट विद्यार्थीहरूलाई दिइरहेका थियौँ अथवा विद्यार्थीहरूसम्म पुगिरहेको थियो, त्यसले गर्दाखेरि समाजको एउटा एक किसिमको गुरुत्व, समाजभित्र रहने जुन एउटा गुण हो त्यसले त्यसलाई थप सहयोग, थप ऊर्जा प्रदान गरेको थियो। एकाएक अचानक त्यो बिचबाट यी पाठ्यक्रमहरू हटाइनु साँच्चै भने अहिलेको जुन परिवेश हामीले भोगिरहेका छौँ समाजको, देशभित्रको, त्यसैको प्रतिफलका रूपमा अहिले हामी यो देखिरहेका छौँ।
त्यसैको उपज हो भन्दा फरक पर्छ? यी विषयवस्तुहरू पाठ्यक्रमबाट हटाइनुको उपज चाहिँ अहिले हामी देखिराखेका छौँ हाम्रो समाजमा।
अहिले हामी भोगिरहेका छौँ। अझ यो अझै चरम अवस्थामा पुग्ने क्रममा यो निरन्तर चलिरहेको छ। अहिले हामी आफै विचार गरौँ, अहिलेको अभिभावक पनि जुन विद्यालय तहमा अध्ययन गर्ने विद्यार्थीको उमेरका अभिभावकहरू छन्, ती अभिभावकहरूले पनि यो नैतिक शिक्षा प्राप्त गरेनन्, किनभने यो हटाएको त निकै समय भइसक्यो। अब अहिले तिनीहरूका आफ्ना बालबालिकाहरू यो विद्यालय तहमा आइपुग्दाखेरि र त्यहाँ पढाइनु पर्ने जुन सिकाउनु पर्ने सामाजिक आदर्श हो, सामाजिक नैतिकताको कुरा हो, हाम्रो समाज, नेपाली समाज, नेपालका सांस्कृतिक कुराहरूका बारेमा जुन किसिमको आदर्श, जुन किसिमको कुराहरू त्यहाँबाट हामीले प्राप्त गर्थ्यौँ, हामीले विद्यार्थीहरूलाई प्रदान गर्थ्यौँ अथवा विद्यार्थीहरूले जुन किसिमको कुरा प्राप्त गर्थे, त्यो प्राप्त गर्नबाट वञ्चित रहेको अभिभावकै पुगिसक्यो अब अहिले। अनि ती अभिभावकहरूका सन्तानहरूमा त्यो कुरा त स्वाभाविक रूपमा आएको छ।
जस्तो
अनि न त्यो घरमा उपयुक्त अवस्थामा सामाजिक अवस्थालाई चाहिँ त्यसले चिन्न सकेको छ, न आफ्नो समाजलाई राम्रो चिन्न सकेको छ, न आफ्नो घरलाई चिन्न सकेको छ, न अभिभावकहरूलाई चिन्न सकेको छ, न ठुलालाई चिन्न सकेको छ, न सानोलाई चिन्न सकेको छ। स्वाभाविक रूपमा त्यो एक किसिमको आदर्श चाहिँ त्यतिखेरका नैतिक शिक्षाहरूले हाम्रो समाजलाई प्रदान गरेको थियो भन्ने कुरा देखिन्छ।
अहिले देशको पटक पटक नेतृत्व गरिसक्नुभएका पूर्व प्रधानमन्त्रीहरूले पनि भन्ने गर्नुभएको छ कि केही अघि एउटा कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भन्नुभएको थियो, मलाई याद छ त्यो, अहिले चाहिँ मुलुकमा नैतिक शिक्षाको खडेरी छ, त्यसले गर्दा पनि समाज यस्तो अवस्थामा पुगेको हो भनेर भन्दै गरेको सुन्दै गर्दाखेरि नेताहरूलाई भर्खर मात्रै थाहा भएछ कि क्या हो, यो नैतिक शिक्षा चाहिँ हटाउनु हुँदैन थियो भन्ने के लाग्छ तपाईँहरूलाई?
होइन, यस्तो मलाई चाहिँ यस्तो लाग्छ त, त्यो नेताहरूसँग त्यो अनुभूति चाहिँ थियो, किनभने यो आवश्यक छ, समाजलाई एउटा सही दिशा दिनका लागि नैतिक शिक्षाको आवश्यकता छ भन्ने खालको अनुभूति थियो। तर कस्तो हुँदो रहेछ भने जस्तो अब अहिले हामीले नेपालको पाठ्यक्रमभित्रका जे जति सामग्रीहरू अध्ययन गरिरहेका छौँ, जे जति चिज पढिरहेका छौँ, जे जति हाम्रा पाठ्यक्रमहरूले हाम्रा बालबालिकाहरूलाई पढाउनु भनेर निर्देशन गरेका कुराहरू छन्, तीमध्येको 100% चाहिँ नभनौँ, 70% कुराहरू हाम्रो माटो सुहाउँदो, हाम्रो जीवन उपयोगी छैनन्, अहिले पनि छैनन्।
अहिले पनि विगतमा त थियो नि फेरि।
अनि अझ जीवन उपयोगी सिपका हिसाबले हेर्ने हो भने त 90% हामीले अहिले पढाइरहेको चिजहरू त्यो विद्यार्थीका लागि, त्यो व्यक्तिका लागि जीवन उपयोगी छैन।
जस्तो पूर्व व्यावसायिक शिक्षाको कुरा गरौँ, पूर्व व्यावसायिक शिक्षा सुन्दैखेरि पूर्व व्यावसायिक शिक्षा हैन, सुन्दै गर्दाखेरि नै यसको अर्थ पनि त्यही आउँछ।
शिक्षा सुन्दै गर्दाखेरि नै आउँछ, तीबाट आइरहेको छ नि।
यस्तो विषयहरू पाठ्यक्रमबाट हटाइयो, यसको पछाडिका कारण के हुन सक्लान्?
यसका पछाडिका कारणहरू जस्तो मैले अघि पनि अलिकति खोल्न खोजेको छु, जस्तो विदेशी पाठ्यक्रमहरूलाई हेरेर हाम्रा पाठ्यक्रमहरू निर्धारण गर्दा भएका त्रुटिहरू हुन् ती चाहिँ। जस्तो विदेशी पाठ्यक्रम, विदेशीहरूले यो चिज पाठ्यक्रममा लगाएर यो चिज पढाए, त्यो कारणले उनीहरू यहाँ पुगे भन्ने हिसाबले विदेशीहरूले कार्यान्वयनमा ल्याएका जुन पाठ्यक्रमहरू छन् ती पाठ्यक्रमहरूलाई हाम्रामा रूपान्तरण गरेर ल्याउने प्रयत्न गरियो। जस्तो अहिले एउटा उदाहरण, जस्तो व्यावसायिक शिक्षाको कुरा तपाईँले उठान गर्नुभयो, त्यो व्यावसायिक शिक्षा नभए पनि अहिले सामाजिक शिक्षा अन्तर्गत जीवन उपयोगी शिक्षा भनेर राखिएको छ क्या। तपाईँ आफै सम्झिनुहोस्, नेपालमा जीवन उपयोगी शिक्षा कस्तो हुनुपर्छ भन्ने बारेमा तपाईँ हामीले सामान्य अनुमान गर्दाखेरि पनि यहाँको अनुकूल हुने आवश्यकताको कुरा हो नि त।
यहाँको माटो सुहाउँदो हुनु पर्यो।
यहाँको माटो सुहाउँदो, यहाँको समाज अनुसारको, यहाँको वातावरण अनुसारको, यहाँको चाहिँ बजारहरूको, यहाँको सामाजिक जनजीवन अनुसारको चाहिँ हामीले व्यावसायिक शिक्षा अथवा त्यो जीवन उपयोगी सिपहरू सिकाउनु पर्ने हो नि। त्यो तयार पारिएको जीवन उपयोगी सिप चाहिँ विदेशी पाठ्यक्रम अनुसारको तयार छ क्या,
अहिले त सर तपाईँले यसो भन्दै गर्दा नि अहिले अनिवार्य नेपाली पढ्नुपर्छ नि, जुन अनिवार्य नेपालीमा हाम्रा नेपाली साहित्यकारहरूले, नेपाली कविहरूले लेख्नुभएका लेख, कथा, उपन्यासहरू छन् नि, यी क्रमिक रूपमा हटाउँदै लगेर चाहिँ विदेशी लेखकले लेखेका लेखहरू नेपालीमा अनुवाद गरेर अहिले हाम्रो पाठ्यक्रममा पढ्नुपर्ने अवस्था सिर्जना भयो।
पर्छ।
हेर्नुहोस् त कति विडम्बना छ यो।
त्यो पनि छ। जस्तो विदेशी अन्तर्राष्ट्रिय स्तरको साहित्य कस्तो छ भन्ने बारेमा जानकारी गर्नका लागि, जानकारी प्राप्त गर्नका लागि ती पढ्नु स्वाभाविक होला। जस्तो अब नेपालीमै त्यसलाई नल्याएर जस्तो अङ्ग्रेजीमा ल्याउँदा सकिन्छ नि, होइन? अङ्ग्रेजी त, नेपाली र अङ्ग्रेजी त अनिवार्य विषय हो, नेपाली र अङ्ग्रेजी अनिवार्य विषयहरू नै जान्छन् माथिसम्म, निकै माथिसम्म।
एउटा त्यसलाई रेफरेन्सको रूपमा हेर्न पनि सकिन्थ्यो।
अझ अङ्ग्रेजी त ब्याचलरको पनि माथिल्लो लेभलसम्म जान्छ, सबै किसिमको ब्याचलरमा जान्छ, धेरै धेरैमा जान्छ भनौँ न। इन्जिनियरिङमा नजाला, उता चाहिँ स्वास्थ्यतिर नजाला, तर धेरैमा चाहिँ त्यो अङ्ग्रेजी चाहिँ माथिसम्म जाने हुँदा त्यो विदेशी राइटरहरूले लेखेका विदेशी साहित्यको सम्बन्धित कुराहरू चाहिँ त्यसैमा राखेर नेपाली साहित्यभित्र अथवा नेपाली विषयभित्र चाहिँ नेपालभित्रकै विषयवस्तु राखिदिँदा चाहिँ उपयुक्त हुन्थ्यो। त्यो मात्रै होइन, अहिले बिस्तारै क्रमशः एकचोटि तपाईँलाई सम्झना छ कि छैन, त्यो कक्षा 11-12बाट नेपालीलाई नै विस्थापित गर्ने प्रयत्न एकचोटि राज्यबाटै भएको छ, राज्यकै तहबाट भएको छ। जबकि नेपाल देशभित्र नेपाली भाषा, संस्कृति, रीतिरिवाज, चालचलन, यहाँको चाहिँ सम्पर्क भाषाको रूपमा नेपाली भाषा कम्तीमा कक्षा 12 सम्मका विद्यार्थीहरूले अनिवार्य रूपमा पढे भने त्यो सम्पर्कको कुरा चाहिँ स्थायित्वका रूपमा रहन सक्छ। त्यसलाई दीर्घकालीन रूपमा असर गर्ने गरी पाठ्यक्रमबाटै हटाउने। अहिले अर्को एउटा तपाईँ हामी सबैको चाहिँ एउटा चासोको विषय र समस्याको विषय त इम्बोस्ट नम्बरको कुरा आएको छ नि, होइन? सम्झिनु त, नेपालभित्रका 50 लाखभन्दा बढी गाडीहरूबाट एकैचोटि नेपाली अङ्कहरू हराउँदाखेरिको अवस्था कस्तो हुन्छ? त्यो कत्रो गम्भीर विषय हो। त्यहाँभित्रको विषयको बारेमा हामीलाई कसैलाई चासो छैन, धेरैलाई चासो छैन, चिन्ता छैन। त्यो के र के फरक पर्छ र नेपाली र अङ्ग्रेजीमा राख्दा? अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा हो। अन्तर्राष्ट्रिय ऊ चिनले चाहिँ विज्ञानका सामग्रीहरूको, विज्ञानका कुराहरू चाहिँ उसको आफ्नो लिपिमा उत्पादन गरेको छ, लिपिमा प्रयोग गर्छ। अङ्ग्रेजी नै चाहिँदो रहेछ र?
जस्तो संस्कृत, अब थोरै म संस्कृततिर आएँ होइन, नेपाल एउटा बहुसांस्कृतिक र परम्परागत मूल्यहरूमा आधारित देश पनि हो।
चाहिँदैन नि।
संस्कृत विषय हटाउँदै गर्दा यसले हाम्रो संस्कृतिमा चाहिँ कस्तो असर परेको पाउनुभयो तपाईँले यो पछिल्लो अवस्थामा आइपुग्दाखेरि?
त्यहाँ त्यसमा पनि छ, त्यसमा पनि एउटा कुरा के छ भने पहिलो कुरो संस्कृतलाई सरलीकृत गर्ने प्रयत्न गरिएन एउटा कुरा। जस्तो संस्कृत जोसुकैले जानेको थिएन एउटा समयमा, होइन? जोसुकैले नजानिसकेपछि त्यसलाई अलि धेरै सहज ढङ्गले सबैले जान्ने गरी त्यसलाई प्रयत्न गर्नुपर्छ भन्ने हिसाबले पहल भएन। एउटा चाहिँ समस्या त्यहाँनिरबाट आयो। अनि त्यो समस्या देखिसकेपछि अब पाठ्यक्रम तयार गर्ने मान्छेहरूले, पाठ्यक्रम तयार गरिरहने मान्छेहरूका मनस्थितिमा पनि यसलाई त अब यस्तो अप्ठ्यारो किन पार्ने, सजिलै हिसाबले जाने हुँदाखेरि संस्कृत भाषालाई हटाएर संस्कृतको पाठ्यक्रम हटाउनुपर्छ भन्ने हिसाबले संस्कृतको पाठ्यक्रम हटाइयो। तर त्यसलाई सरलीकृत गरेर सजिलो ढङ्गले सजिलै बुझ्न सक्ने किसिमको प्रयत्न गरिएन क्या। संस्कृत त अथाह ज्ञानको सागर छ क्या संस्कृतभित्र त।
अहिले
संस्कृतभित्र के छैन? त्यो आदर्श जुन हामीले नैतिक आदर्शको अघि कुरा गऱ्यौँ नि, त्यो नैतिक आदर्शको पृष्ठभूमि भनेकै संस्कृत हो नि।
संस्कृतमा जस्तो धर्म, अर्थ, काम, मोक्ष भनेर संस्कृतभित्रका जुन चाहिँ कुराहरू छन्, मान्छेको जीवनका यावत कुराहरू, अहिले जसले जति नै कुरा गरे पनि अहिले सबै मान्छेहरू त्यो योगा भनेर चाहिँ योगा भन्दाखेरि चाहिँ अहिले ठुलो चाहिँ आधुनिक भयो, त्यो योगा गरिरहेछ। त्यो योगाको पृष्ठभूमि योगा होइन नि, योग हो। योगबाट आएको त्यो पतञ्जलीले प्रादुर्भाव गर्नुभएको त्यो योग चाहिँ अब अहिले अङ्ग्रेजी जस्तो बनाएर योगा बनाउँदाखेरि चाहिँ सबैको लागि चाहिँ त्यो राम्रो देखियो, सर्वमान्य भयो।
सर्वमान्य हो जस्तो भयो।
हिजो योग गर्ने मान्छे, ध्यान गर्ने मान्छेहरूलाई चाहिँ धर्म कर्ममा लाग्यो भन्ने खालको कुरा थियो क्या। त्यसलाई अलिकति आधुनिकीकरण गरेर ल्याउने प्रयत्न गर्दा अहिले योग त योगा भएर संसारभरि चाहिँ पुरा योग नगर्ने मान्छे छैन त अहिले त।
अब नि जस्तो नि सर,
त्यसरी संस्कृत भाषालाई पनि अलिकति सरलीकृत गरेर त्यसलाई ल्याउनु पर्ने प्रयत्नमा राज्य पनि लागेन र त्यो उपल्लो तहका मान्छेहरू जसले संस्कृत भाषाको राम्रो ज्ञान प्राप्त गरेका थिए ती मान्छेहरूले पनि यसो गरियो भने यसको क्षेत्र विस्तार हुन्छ भन्ने कुरामा चाहिँ अलिक नलागेको कारणले पनि त्यो अलिक पछाडि छोडियो।
जस्तो राज्य नै नलागेको भन्दै गर्दाखेरि यो 56-57 सालतिर संस्कृतहरू हटेको छ पाठ्यक्रमबाट। जुन बेलामा तत्कालीन माओवादीले चाहिँ यो प्रश्नपत्रहरू जलाउने पनि गरेको थियो, त्यतिखेर सरकारले पनि केही गर्न सकेन, उयो मुखदर्शक भएर हेर्ने बाहेकको अरू उपाय केही पनि भएन त्यसमा। त्यस बेलादेखि अहिलेसम्मको कन्टेक्स्टमा हेर्ने हो भने, परिप्रेक्ष्यमा हेर्ने हो भने अहिलेसम्म हामी जहाँ आइपुगेका छौँ, यसले हाम्रो सांस्कृतिक पहिचानमा चाहिँ कस्तो असर परेको पाउनु भएको छ?
ठुलो असर, ठुलो ठुलो नकारात्मक प्रभाव पारेको छ।
जस्तै
जस्तो कि अब ती कुराहरू हामीबाट हामीले हाम्रा चाहिँ नयाँ पुस्ताहरूलाई त्यो संस्कृतमा प्राप्त भएको जुन ज्ञान बाँड्न नसकेका कारणले गर्दाखेरि अहिले क्रिस्चियनिटीको चाहिँ अवस्था विस्तार भएको छ। ग्रास रुटमा गएर हेर्नु हो भने अलिकति गरिब, अलिक दुखी, अलिक चाहिँ जातको हिसाबले पनि तल्लो जात भनेर जुन हिजो हेपिरहेका मान्छेहरू छन् ती मान्छेहरूमा चाहिँ अहिले त्यो संस्कृतिको विकास भएर गएको छ एकातिर। अर्कातिर जस्तो नेपालभित्रकै पनि धार्मिक कुराहरूमा चाहिँ यो पूर्वमा रहेका यी संस्कृतमा भएका ज्ञानहरू प्राप्त नगर्दाखेरि विदेशी संस्कृतिको आक्रमण बढेर गएको छ। विदेशी संस्कृतिका सभ्यताहरू पहिचान के अरे पहिरन भए, लवाइ खवाइका कुराहरू भए, चाहिँ जीवनयापनका कुराहरू भए, ती कुराहरूमाथि प्रत्यक्ष प्रभाव परेको छ। र यहाँ मात्रै होइन, जस्तो त्यसको असर चाहिँ अझै परसम्म कहाँसम्म पुगेको छ भने नेपाल बहुजाति मुलुक हो। यहाँ अहिले 2078 सालको संविधानले के अरे जनगणनामा 142 जस्तो लाग्छ, 142 जात जातिहरूको उपस्थिति देखाउँछ। त्यो 142 जात जातिहरूका नयाँ पुस्ताका सन्तानहरूले आफ्नो भाषा बोल्दैनन्, बोल्दैनन् होइन, जान्दैनन्।
जान्दैनन्, बुझ्दैनन्।
90%ले जान्दैनन्, केही 10% जहाँ चाहिँ त्यो जातिको बाक्लो उपस्थिति छ, त्यो जातिको चाहिँ ठुलो समुदाय जहाँ छ त्यहाँका मान्छेहरूले बालबालिकाहरूले बोल्लान्। त्यसको असर त यहाँ आएर अहिले आएर देखियो नि त। दीर्घकालीन रूपले 20औं वर्ष पछाडि, अबको 20औं वर्ष पछाडि त्यसको असर झन् कति हुनसक्छ सम्झ्यौँ त।
यो त एकादेशको कथा हुन्छ होइन यो विषय त।
त्यो कथा नै हुन्छ नि, कथा नै हुन्छ नि। अहिले एउटा लिम्बू भाषा म पढाउँदाखेरि पनि भन्छु क्या, अब यहाँ धेरै भाषाभाषीहरू छन्, धेरै जात जातिका मान्छेहरू छन्। कुनै विद्यार्थीलाई तिमी कुन जातको अथवा कुन जातिको भनेर चाहिँ सोध्छु, फलानु जाति लिम्बू भन्छ, राई भन्छ। अनि राई जातिमा कतिवटा भाषा छन् भनेर सोध्यो, राईको भाषा आउँछ? आउँदैन। राई जातिमा 36वटा भाषा छन्, थाहा छ? लिम्बू भाषा, लिम्बू बोल्न आउँछ? आउँदैन। सामान्य अवस्था भयो क्या। अब अहिले आफ्नो जातीय पहिचान पनि बिर्सिने अवस्था, भाषा बिर्स्यो भने संस्कृति बिर्सिन्छ, संस्कृति बिर्स्यो भने त्यसको दीर्घकालीन असर त यहाँ आएर अहिले देखिरहेछ नि। त्यो देखिएको भनेको त्यो संस्कृतमा प्राप्त गरिने जुन गुण थियो, जुन त्यहाँभित्रको जुन आदर्श थियो, संस्कार थियो, त्यो संस्कार चाहिँ धकेलिएर आफ्नो भाषा संस्कृति पहिचान नै बिर्सिने अवस्थामा अहिले मान्छे पुगिरहेछ।
अब जस्तो नि सर, नेपाल भनेको त एउटा श्रम प्रधान देश पनि हो होइन, एउटा श्रम प्रधान देशका रूपमा पनि हामी चिन्छौँ नेपाललाई, त्यसरी पनि चित्रित गरिन्छ।
हो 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 हजुर।
यस्तो देशबाट पूर्व व्यावसायिक शिक्षा, व्यावसायिक शिक्षा हटाइनु यो कस्तो खालको नीति होला? यो प्रगतिशील नीति हो कि प्रतिगमन नीति हो, के लाग्छ तपाईँलाई?
यो अघि मैले त्यो सामाजिक विषयको जीवन उपयोगी सिपमा पनि अलिकति उठान गर्न खोजेको छु त्यहाँनिर। जस्तो कि व्यावसायिक शिक्षा भनेको त उसको जीवनमा भोलि गएर कुनै न कुनै किसिमको सिप सिक्यो भने त्यसले गएर भोलि जीवन निर्वाह गर्न सक्छ भन्ने हिसाबले त्यसलाई त्यो व्यावसायिक जीवनको पृष्ठभूमि तयार गरे न हो त्यहाँ भनेको। त्यो भनेको जग बसालेको 6, 7, 8 कक्षामा खास गरी ती कक्षाहरूमा त्यो व्यावसायिक किसिमको शिक्षा प्रदान गरिन्थ्यो हिजो।
एउटा जग बसाले मात्रै हो।
त्यो त्यतिखेर उसलाई बसाएको जगले भोलि गएर उसले जीवनयापनका लागि कस्तो किसिमको आवश्यकता पर्छ त्यो किसिमको चाहिँ सिप अलिअलि सिकेर त कम्तीमा त्यसको बेस त पृष्ठभूमि त बनाउन सक्छ नि त त्यहाँनिर। त्यो बनाउनु पर्थ्यो। कसरी प्रगतिशील बन्ने? पाठ्यक्रम निर्माण गरेर शैक्षिक बेरोजगार उत्पादन गरेर देश अनुकूलको शिक्षा हुन सकेन। जस्तो अहिले हिजोको अवस्थामा जस्तो माटोकै भाँडा बनाउने कुनै के गर्ने त्यो त्यस्तो खालको व्यावसायिक अवस्थाभन्दा अलिकति परिवर्तन भएको होला अहिलेको व्यावसायिक अवस्था होइन, सहरीकृत पनि अलिक भएर गएको छ समाज, अलिकति परिष्कृत गर्न सकिन्थ्यो।
त्यसलाई अलिक परिष्कृत गर्न सकिन्थ्यो।
जस्तो अब अहिले तपाईँ चाहिँ घरहरू बनाइरहेका अवस्था छन्, घर बनाउने खालका चाहिँ ती प्रविधिहरू सिकाउन सकिन्छ त्यहाँनिर होइन, त्यो खालको प्राविधिक। अब मान्छेहरूको मोटर गाडीहरू धेरै छन्, त्यो व्यावसायिक तालिम दिने ठाउँमा, व्यावसायिक शिक्षा दिने ठाउँमा कुनै एउटा के अरे गाडीको मोटरसाइकल सर्भिसिङ गर्ने खालको चाहिँ कार्यक्रम त्यहाँ राखेर त्यही सर्भिसिङ सेन्टरकै एउटा मान्छेलाई लगेर 8-10वटा क्लास दिँदाखेरि त कम्तीमा भोलि गएर त्यसले त्यही मोटरसाइकल सर्भिसिङ गर्न पनि सिक्न सक्छ।
त्यो विद्यालयबाट पास आउट भएर निस्किँदै गर्दा ऊ व्यावसायिक भएर निस्किन पनि सक्यो।
घर बनाउने, घरको भित्ता निस्किँदै गर्दा व्यावसायिक भएर निस्किन्छ, भोलि गएर घरको चाहिँ घरमा मिस्त्रीको काम गर्न सक्ने बन्द्र निस्किन सक्छ होइन। भोलि गएर चाहिँ कुनै त्यस्तै कामहरू त्यो खालको पाठ्यक्रम तयार गरेर जीवनोपयोगी, वास्तवमै जीवनोपयोगी सिपका चाहिँ सामग्रीहरू चाहिँ त्यो व्यावसायिक शिक्षा अन्तर्गत लागू गर्नुपर्छ। अहिले अघि मैले भनेको हो सामाजिक शिक्षा तथा जीवनोपयोगी शिक्षा भन्छ क्या, जीवनोपयोगी सिप। त्यो जीवनोपयोगी सिपभित्र राखेका जति सिपहरू उसले जीवनोपयोगी सिप भनेर त्यो पाठ्यक्रमभित्र राखेका छन्, त्यो हाम्रो देश अनुकूलका जीवनोपयोगी सिप त्यहाँ छँदै छैनन् क्या। त्यो विदेशी राइटरले लेखेका विदेशी जस्तो अमेरिकाको जीवनयापन शैली र हाम्रो यहाँको जीवनयापन शैली मिल्छ? कुनै कुनै ठाउँमा मिल्ने ठाउँै छैन नि। त्यहाँको जीवनोपयोगी सिपले हामीलाई काम दिँदैन नि त, हामीले त हाम्रो जीवनोपयोगी सिप पो चाहियो त। त्यो व्यावसायिक शिक्षाले त्यो कुरा गरेको थियो क्या।
अब जस्तो विश्वका धेरै देशहरूलाई हेर्ने हो भने पनि, बाहिरी देशको कुरा गर्ने हो भने पनि अरू देशहरूले, विश्वका धेरै देशहरूले चाहिँ अहिले नैतिक शिक्षा र व्यावसायिक शिक्षालाई अलिक बलियो बनाएर लगेका छन्। अब नेपालको परिप्रेक्ष्यमा, नेपालको हकमा कुरा गर्ने हो भने चाहिँ पाठ्यक्रममा भएकै विषयवस्तु पनि हटाएर ल्याएर चाहिँ नेपाल चाहिँ उल्टो बाटोमा हिँडेको जस्तो देखिन्छ कि देखिँदैन?
भएको चिज पनि हटाएको छ।
के लाग्छ तपाईँहरूलाई?
होइन, मैले अघि पनि भने नि, जस्तो अहिले त्यो तहको विद्यार्थी, जस्तै मानौँ एउटा तपाईँलाई एक दुईवटा सानो विद्यालय तहकै उदाहरण राख्न चाहन्छु। विद्यार्थी र शिक्षकका बिचको आजको सम्बन्ध, हिजो जुन नैतिक शिक्षा पढाउँदाखेरिको विद्यार्थी र शिक्षकका बिचको सम्बन्ध, त्यो विद्यार्थी र अभिभावकका बिचको सम्बन्ध, शिक्षक र अभिभावक बिचको जुन सम्बन्ध थियो, त्यो सम्बन्ध अहिले कसरी रूपान्तरण भएको छ भने शिक्षक चाहिँ एउटा व्यापारी, व्यापार गर्न बसेको किराना पसलमा बसेको छ, विद्यार्थी चाहिँ त्यहाँ किराना सामग्री किन्न आएको छ क्या। उसलाई के किन्न मन लागेको छ त्यो किन्छ, के किन्नुपर्ने छ त्यो किन्छ, अनि त्यो लिएर जान्छ। अनि त्यही शिक्षा प्राप्त गर्ने त्यसको अभिभावकले पनि त्यो शिक्षा अहिलेको विद्यालय तहमा पढ्ने विद्यार्थीको अभिभावकले पनि त्यो नैतिक शिक्षा पढाएको छैन नि त। भनेपछि ऊ पनि त्यस्तै छ। त्यो विद्यार्थीलाई अलिकति बाटामा ल्याउने गरी अलिकति चाहिँ विद्यालयले अलिकति टाइट गरो, कडाइ गरो, कहिलेकाहीँ यसो पाटापिटा पनि कुटिहाल्यो भने उस्तै पर्दाखेरि त्यो अभिभावक भोलिपल्ट चाहिँ पत्रकार लिएर पुग्छ, पाखुरा सुर्किँदै पुग्छ क्या।
पाखुरा सुर्केरै पुग्छन् होइन? पाखुरा सुर्किँदै पुगिसकेका हुन्छन्। हिजोका दिनमा हेर्ने हो भने नि
त्यो मेरै नानीलाई, मेरै छोराछोरीलाई त्यो चाहिँ विद्यालयले केही प्रयत्न गरे होला, केही प्रयास गरे होला, त्यसलाई राम्रो बनाउने प्रयत्न गरे होला भन्ने खालको सोच किन आउँदैन भने हिजो त्यसले नैतिक शिक्षा पढेन नि त, नैतिक शिक्षा पढाएको छैन। हिजोको त्यो बाबुआमाले पनि पढाएको छैन र अहिलेकोले पनि पढाएको छैन। अझ यो कोभिड कति लामो हो, जस्तो शिक्षाले त 10 20औँ वर्ष, 50औँ वर्ष, 100 वर्षसम्म त्यसको नकारात्मक असर पर्छ नि त।
यसले दूरगामी असर गर्छ होइन? अहिले त्यसको असर जुन बेलामा हटाइयो पाठ्यक्रमबाट नैतिक शिक्षा 6, 7, 8 मा पढ्दै गर्दा त्यसको असर अहिले त देखि नै रहेछ, अहिलेको पुस्तामा पनि देखिराखेको छ, भावी पुस्तामा पनि देखिन्छ।
देखिरहेछ।
यो त लामो समयसम्म जाने भयो, लामो पुस्तासम्म नाङ्ने भयो यसले।
लामो समयसम्म यसले जान्छ। त्यो एउटा पुस्ता, त्यो एउटा जुन जेनेरेसन छ, जस्तो 15 वर्षको त्यो ग्यापको त एउटा पुस्ता छ नि, त्यो पुस्ता सक्रिय जीवन निर्वाह गर्ने अवस्थासम्म त्यो 60 वर्षको उमेर पुगुन्जेलसम्म त त्यो प्रभाव गइरहन्छ नि। जस्तो अहिले कोभिडको असर आइरहेछ नि, कोभिडको समय पछाडि विद्यार्थीहरूमा एक किसिमले त्यो पढ्ने बानीको चाहिँ अन्त्य भएको छ। त्यसको असर, त्यो कोभिडको असरबाट अहिले जुन यो 8 वर्ष, 7-8 वर्षको जुन अन्तरालको जनशक्ति हो, त्यो जनशक्ति भोलि काम गर्ने तहमा पुगिसकेपछि, सक्रिय जनशक्तिमा पुगिसकेपछि त्यो सक्रिय जनशक्ति त त्यो 60 वर्षको उमेर हुन्जेलसम्म त त्यसको असर त त्यही भएर गइरहन्छ नि त सँगै एकैचोटि।
जस्तो यी विषयहरू हटाउँदै गर्दा शिक्षक समाज छ, एउटा जमात छ नि शिक्षकहरूको होइन, प्राध्यापकहरूको जमात छ, अभिभावकहरूको जमात छ, यी कसैको राय सल्लाह सुझाव केही लिएर हटाइए जस्तो लाग्छ सर?
छ त्यो राय सल्लाह सुझाव केही पनि होइन। राज्य सञ्चालन गर्दाखेरि कहाँबाट त्यो पाठ्यक्रम अर्को विदेशीहरूको पाठ्यक्रम लागू गर्दाखेरि अथवा यहाँ प्रयोगमा ल्याउँदाखेरि राज्यले कति अनुदान पाउँछ सँग सम्बन्धित भएर आएका छन् कुराहरू।
यदि यी विषयहरू
जस्तो त्यो विषय एउटा विषय हटाउँदाखेरि त्यो ठाउँमा अर्को एउटा विषय राख्न पाइयो, त्यो राख्न पाएको विषय चाहिँ विदेशीहरूले त्यो विषय पढाउँदाखेरि के हुँदो रहेछ भनेर प्रयोग गर्न खोजेको चिज चाहिँ हाम्रोमा ल्याएर प्रयोग गर्दाखेरि त्यो प्रयोग गर्नेले पनि हामीलाई अनुदान दिएको छ। हाम्रोमा यहाँ विषय चेन्ज परिवर्तन भएर नयाँ पाठ्यक्रम लागू गरे जस्तो देखिया पनि छ। र त्यो राज्यले राज्यको गैर जिम्मेवारीपन अथवा राज्यको चाहिँ लाचारीपन अथवा विदेशीबाट ऋण नलिकन चल्न नसक्ने राज्यको स्थितिभित्र सायद त्यो अलिकति अनुदान प्राप्त हुन्छ, 2-4 अरब रुपियाँ प्राप्त हुन्छ भने यो पाठ्यक्रम लागू गरेर जाउँ न त भन्ने खालको कुरा
एउटा कमजोरीमा टेकेर अर्को गल्ती गरेको छ, यदि यी विषयहरूलाई फिर्ता ल्याउन चाहियो भने, पाइयो भने ल्याउन सकिन्छ कि सकिन्न होला?
अर्को गल्ती गरेको छ एकदम।
यदि चाह्यो कसैले भने ल्याउन सकिन्छ कि सकिन्न, के लाग्छ?
त्यो अब राज्यको तहबाट पहल भयो भने त ठुलो कुरै छैन नि त्यो त। राज्यको तहमा त्यो निर्णय गर्ने तहमा राज्यको संयन्त्र त्यहाँ पुगेर यो यसो गर्नुपर्छ भन्ने त्यहाँ बसेका जस्तो एउटा कुनै एउटा समिति हुन्छ मानौँ, राज्यको त्यो निकायको शैक्षिक निकायको त्यो एउटा तहले यो चाहिँ अवस्था यस्तो देखियो, यसलाई यसो गरौँ भनेर एउटा प्रस्ताव ल्याउने बित्तिकै त त्यो कुरो पास हुन त ठुलो छैन नि। तर हामी तलबाट भन्दाखेरि तल जनसाधारणले कुरा उठाउँदाखेरि परिवर्तन हुन सक्ने कुरा चाहिँ हुँदैन। त्यो राज्यको तहको सोच पुग्नुपर्छ त्यहाँनिर।
नेपालको शिक्षा प्रणाली कस्तो भइदिएछ भने नेपालको शिक्षाले चाहिँ बेरोजगार बढी उत्पादन गर्यो, रोजगारी उत्पादन गर्न सकेन, मात्रै डिग्री उत्पादन मात्रै गर्यो भनेर भन्ने गर्छन्।
हो, एकदम 100% सहमत छु।
यसमा तपाईँहरू कतिको सहमत?
मैले अघि नै सुरुमा उठान गरेँ, 90% हाम्रो पाठ्यक्रम बेरोजगार उत्पादन गर्ने पाठ्यक्रम छ। जस्तै मानौँ मैले पढाइरहेको त्यो कुनै एउटा विषय जसले भोलि त्यो विद्यार्थीले आफ्नो जीवनमा कहाँनिर गएर लागू गर्छ, उसले लागू गर्ने चिज कहाँनिर हो त? त्यो त कुनै पनि छैन नि त यहाँ त। 90% हाम्रो पाठ्यक्रम चाहिँ शैक्षिक बेरोजगार उत्पादन गर्ने चरित्रको पाठ्यक्रम छ, जसलाई उसको जीवनका लागि उसले प्राप्त गर्ने एउटा प्रमाणपत्रभन्दा मास्तिरको कुरा गर्न केही पनि सक्दैन। उसले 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 सिप भएन, उसले त्यो डिग्री बापत प्राप्त गर्ने कुनै सिप क्षमता विकास गरेको छैन।
हातमा डिग्री मात्रै भयो उसँग, सिप भएन।
अब केही प्राविधिक शिक्षाहरू छन् जसले चाहिँ उसलाई चाहिँ आत्मनिर्भर आत्मजीवी बनाएर उभ्याएको छ, तर हाम्रो पाठ्यक्रम चाहिँ त्यो किसिमको भएन, देश अनुकूलको भएन। अहिले हेर्नुहोस् न, म तपाईँलाई एउटा
हुन त अहिले सरकारले नि सर, जस्तो सिटिभिटी मार्फत अथवा अरू नै केही मार्फत होइन, यो प्राविधिक शिक्षामा जोड दिएको भनेर फुकिराखेका पनि छ, भनिराखेका पनि छ, तर बेस नै भत्काइदिएर एकैचोटि माथि गएर चाहिँ तिमी प्राविधिक शिक्षा पढ्छौ भने यो अनुदान छ है, यो सहजता छ है भनेर भन्दै गर्दाखेरि यो सहज हो, यो सुहाउँदो छ।
त्यो त त्यो हुँदैन, सुहाउँदो छैन। जस्तो हामीले पढेको बेला कक्षा 4 देखि कि 5 देखि मात्रै अङ्ग्रेजी सुरु हुन्थ्यो, कतिको याद छ होइन? तर पछि बुझ्दै जाँदाखेरि त्यहाँबाट बिचबाट थाल्दा त काम दिँदो रहेछ भन्ने भयो नि त। अनि फेरि तलैबाट नर्सरीदेखि नै त्यो एबिसिडी सिकाउन सुरु गरेको छ नि। ठ्याक्कै यही हो। अब यो बिचमा चाहिँ केही छैन, अनि एकैचोटि माथि गएर चाहिँ परिवर्तन गर्ने गरी त्यसो चाहिँ गर्ने त्यो सिटिबिटीका कार्यक्रमहरू के का कार्यक्रमहरू होला, केही आफ्नो क्षमता निर्माण गर्ला त्यहाँनिर पनि, नहुने चाहिँ होइन, तर तलैबाट बेसबाटै उठेर गएको जस्तो त हुँदैन नि त।
एउटा आँपको रुखमा लटरम्मै आँप चाहिँ फल्या छ, त्यहाँ चढ्ने ठाउँमा चाहिँ वरिपरि काँडाले घेरिदिएको छ क्या, अब लु जाऊ आँप खाऊ भने जस्तो भयो होइन यो ठ्याक्कै।
भयो भयो एकदम। त्यो त्यस कारणले अहिलेको यो पाठ्यक्रमले चाहिँ शिक्षित अथवा चाहिँ आत्मजीवी अथवा चाहिँ आफैमा स्वाभिमान आफैमा उभिने खालको क्षमता भएको जनशक्ति भन्दा पनि वैदेशिक रोजगारीका लागि प्रमाणपत्र तयार गर्ने। अहिले यसो म अघि भन्न खोज्दै थिएँ, मैले फेरि यहाँ आयो, हाम्रा वरतिर परतिरको यसो माथिल्लो तहका उच्च शिक्षा प्राप्त गर्ने विद्यार्थीहरूको सङ्ख्या यही पेरिफेरीमा पनि यसो विचार गर्ने हो भने आजभन्दा 5 वर्ष अगाडि कुनै एउटा तहमा ब्याचलरको पहिलो वर्षमा 700 विद्यार्थी अध्ययन गर्थ्यो भने अर्को वर्ष घटेर 500मा, अर्को वर्ष 400मा, अर्को वर्ष 300मा आएको छ। अहिले 11, 12 पढिसकेपछि, 12 पढिसकेपछि उसले प्रमाणपत्र तयार पारिसकेपछि 90% भन्दा माथि विद्यार्थीहरू देशमा अडिँदैन क्या। किन अडिँदैन भने उसले पढे अनुसारको यहाँ न काम पनि काम पाउँछ, न पढे अनुसारको चाहिँ प्राविधिक कुनै क्षमता उसले यहाँ प्रयोग गर्न पाउँछ, प्रदर्शन गर्न पाउँछ। पायो नै भने पनि उसको जीवन सञ्चालन गर्ने गरेको चाहिँ त्यसले चाहिँ उपलब्धि त्यसबाट प्राप्त गर्न सक्दैन।
हामीले यहाँ उत्पादन गरिरहेका विद्यार्थी हाम्रा लागि उत्पादन गरेका छैनौँ, हाम्रो देशका लागि उत्पादन गरेका छैनौँ, यो चाहिँ अर्काको देशका लागि उत्पादन गरिदिइराखेका छौँ।
पटक्कै छैन। हामीले दक्ष जनशक्ति बनाएर अनि त्यहाँबाट चाहिँ बाहिर बेचिरहेछौँ क्या अहिले। त्यो विदेशीले उसले चाहिँ त्यो 19 20 वर्ष 21 22 वर्षसम्म कुनै लगानी नै नगरिकन तयारी मजदुर नेपालबाट लगिरहेछ।
यो कस्तो विडम्बना छ।
कस्तो विडम्बना सम्झिन्छ। त्यो बाहिर गइरहेको जुन हाम्रो जनशक्ति हो, त्यो जनशक्तिलाई, त्यो जनशक्तिको धेरै परेन, आधी मात्रै जनशक्ति यहाँ रोक्न सक्ने हो भने धेरै दिन लाग्दैन नि यो कायापलट हुनको लागि।
अब म तपाईँलाई एउटा अन्तिम प्रश्न सोध्दैछु, यदि तपाईँलाई यो देशको शिक्षा मन्त्री बनाइयो भने शिक्षा क्षेत्रमा सबैभन्दा पहिला के परिवर्तन गर्नुहुन्छ?
सबभन्दा पहिलो म पाठ्यक्रम परिवर्तन गर्छु। देश अनुकूलको पाठ्यक्रम अनिवार्य शर्तमा लागू गर्ने गरी, विदेशीको पाठ्यक्रम हेरेर होइन, हाम्रो देशको आवश्यकता के हो, देशको आवश्यकता अनुसारको पाठ्यक्रम तयार गर्ने सबभन्दा पहिलो कार्यक्रम। त्यो गरिसकेपछि, त्यो पाठ्यक्रम लागू गरिसकेपछि त्यसको रिजल्ट नतिजा चाहिँ त्यो एउटा तहको विद्यार्थी जनशक्तिमा पुगिसकेपछि त्यसले आफै देखिन्छ। तर शिक्षामा देखिने असर भनेको चाहिँ छोटो समयभन्दा पनि लामो समयमा देखा पर्छ। र सबभन्दा पहिलो परिवर्तन गर्नुपर्ने कुरा भनेको यहाँको पाठ्यक्रम हो र त्यो पाठ्यक्रम परिवर्तन गरिसकेपछि धेरै कुरा सुध्रेर आउँछ।
हवस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ, समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। मलाई यहाँ बोलाएर मेरा आफ्ना विचारहरू राख्न दिनुभएकोमा तपाईँ सुदीपजी र यो प्राविधिक साथीहरू र यो हिमशिखर टेलिभिजन सबैलाई धन्यवाद व्यक्त गर्दछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तथा श्रोता, हवस् त शिखर संवाद आजलाई यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।